बालुवाटारस्थित ललिता निवासको 299 रोपनी सरकारी जग्गा किनबेचमा मुछिएकाहरूको अख्तियारले धमाधम बयान लिएर अनुसन्धान अगाडि बढाएको छ। बयानका लागि आयोगले पहिलो पटक 86 जना, दोस्रो पटक 58 जना, तेस्रो पटक 5 जना र चौथो पटक 3 जनाको नाममा सार्वजनिक सूचना निकालेर 7 दिनभित्र हाजिर हुन आदेश दिएको थियो। 152 जनाको नाममा सार्वजनिक सूचना निकालेकोमा अहिले पनि जग्गा किनबेचमा संलग्न केही व्यक्ति बयान दिन नआएको आयोगको भनाइ छ।
प्रचलित कानुन बमोजिम मुआब्जा समेत लिई अधिग्रहण गरेको साबिक हाँडीगाउँ मौजाको लगत भिड्ने ललिता निवास क्याम्पभित्र पर्ने काठमाडौँ बालुवाटारको सरकारी जग्गा अनधिकृत व्यक्तिहरूलाई जग्गा धनी र मोही कायम गरी गैरकानुनी तरिकाले व्यक्ति विशेषलाई फिर्ता दिई भ्रष्टाचार गरेको भन्ने विषयको उजुरी चाहिँ आयोगमा प्राप्त भयो र आयोगले यसलाई चाहिँ अनुसन्धान अगाडि बढाएको छ।
दिएको म्यादभित्र उपस्थित नभए कानुन अनुसार कारवाही अगाडि बढाउने चेतावनी आयोगले दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048को धारा 19 उपधारा 1 को गमा उपस्थित नहुने व्यक्तिलाई पक्राउ गरी उपस्थित गराउन प्रहरीलाई आदेश दिन सक्ने व्यवस्था छ।
अहिले अनुसन्धानको सिलसिलामा गर्नुपर्ने सबै कार्यहरू अहिले भइरहेका छन् र त्यसमध्ये विगतमा चारचोटि आयोगले नियमित प्रक्रियाद्वारा सम्पर्क राख्न खोजेका मान्छेहरू सम्पर्क नभएपछि आयोगले चार पटक चाहिँ सार्वजनिक सूचनासम्म निकालिसकेको छ। यसरी अहिले योबाट के भन्न सकिन्छ भने अहिले चाहिँ यो विषयमा आयोगले अनुसन्धान गरिरहेछ।
उक्त सरकारी जग्गा बेचबिखनमा सत्तारूढ दलका समेत प्रभावशाली नेताहरू र अन्य उच्च अधिकारीहरूको नाम पनि मुछिएको छ। तर राजनीतिक व्यक्तिहरूको संलग्नता बारेमा अख्तियारले अहिलेसम्म केही बोलेको छैन। सो सरकारी जग्गा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीको मिलेमतोमा व्यक्तिको नाममा कायम गरेको भेटिएको थियो। सरकारले जग्गा धनीलाई मुआब्जा दिई अधिग्रहण गरिसकेको जग्गा पुनः मालपोत कार्यालयले अनाधिकृत व्यक्तिलाई जग्गा धनी र मोही कायम गरी भ्रष्टाचार गरेको पाइएपछि अनुसन्धान थालेको थियो। क्यामेरामा गौरव अधिकारीका साथ किशोर चौधरी, काठमाडौँ।